हाम्रो समाजमा भन्ने गरिन्छ नि महिला पीडित भनेर, म चाहिँ महिलाबाट पीडित भएको पुरुष परेँ। म एउटा त्यस्तो पात्र हो जुन पात्रलाई एउटा महिलाद्वारा पिट्नेदेखि लिएर अपमानित, अपहेलित र कृत्यकासम्म गरेर मलाई यहाँसम्म अहिले पुर्याउनु हुने चाहिँ एउटा महिलै हुनुहुन्छ। हिले बजारमा गुम्बा होटल भन्ने, र त्यो होटलमा रुम लियो, बसियो। त्यो नजिकको चिनजान चाहिँ हाम्रो प्रेममा परिवर्तन भयो। मेरो जति पनि स्यालेरी आएको छ यो चाहिँ तारामाया राई भण्डारी उहाँलाई पठाएको हो मैले। जहाँ विश्वास हुन्छ, जहाँ माया हुन्छ त्यहाँ प्रमाण खोजिन्न। मसँग प्रमाण थिएन, प्रमाण थियो, मैले प्रमाण राखिनँ। एउटा महिलाले एउटा पुरुषलाई कति हदसम्म र केसम्म गर्ने भन्ने कुरा हजुरहरूले काहीँ पनि सुन्नु भएन होला। एउटा श्रीमतीले श्रीमानलाई कुटेको पात्र म हो। ढोका थुनेर म बन्द कोठामा मर्ने कोसिस धेरै गरेँ, तर म असफल भएँ। तँ जस्तो तँ चुप लाग, तँ जस्तो मान्छेलाई धेरै मारेर मैले फालिसकेँ, लास पनि नभेट्लास्।
साथमा स्वागत छ हजुरलाई।
हजुर नमस्कार, मेरो पनि हजुरलाई धेरै धेरै धन्यवाद र जति पनि मिडियाको साथीहरू, दाजुभाइ दिदीबहिनी सबै आउनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र छोटकरीमा मेरो परिचय दिन चाहन्छु। म तेजबहादुर भण्डारी, मेरो जन्मथलो रामेछाप जिल्ला खाँडादेवी गाउँपालिका वार्ड नम्बर 9 र 2063 सालपछि झापा गाउँपालिका वार्ड नम्बर 5 र हाल अहिले म काठमाडौँमा छु। र मेरो योभन्दा अगाडि पनि दुई तिनवटा मिडियाले भिडियो आउट गर्नुभएको छ र फर्स्टमा चाहिँ केन्द्र बिन्दु मिडियाले सेप्टेम्बर 24 तारिकमा भिडियो आउट गर्नुभयो र त्यसको भ्युवर्स लगभग 4,50,000को हाराहारीमा पुग्नु भएको थियो। अहिले भिडियो हटाइयो त्यहाँबाट। यो किन हटाइयो यसको बारेमा मलाई जानकारी दिएन। र त्यस पछाडि लेटेस्ट नेपालले निकाल्नुभयो, त्यसको भ्युवर्स अहिले 50,000 लगभग पुगेको छ। र त्योभन्दा पछाडि थर्डमा चाहिँ मैले यो अनलाइन पानामा इन्टरभ्यू दिएको थिएँ, त्यसको भिडियो अहिले गइरहेछ। र हाम्रो समाजमा भन्ने गरिन्छ नि महिला पीडित भनेर, म चाहिँ महिलाबाट पीडित भएको पुरुष परेँ। म हाम्रो समाजमा के भनिन्छ नि महिला मात्रै पीडित हुन्छन् भनेर, तर यो म मान्दिनँ। किन मान्दिनँ भने म एउटा त्यस्तो पात्र हो जुन पात्रलाई एउटा महिलाद्वारा पिट्नेदेखि लिएर अपमानित, अपहेलित र कृत्यकासम्म गरेर मलाई यहाँसम्म अहिले पुर्याउनु हुने चाहिँ एउटा महिलै हुनुहुन्छ। उहाँ
दाइले महिलाबाट पीडित भनिसक्नुभयो, दर्शकहरूले पनि अब यो के भयो भन्ने कुरा अथवा अझै अचम्म मान्नुभयो होला।
हजुर
धेरै मान्छे चाहिँ पुरुषबाट चाहिँ पीडित भएको महिला भन्ने चाहिँ कुरा सुन्ने हुन्छ होइन। अब अहिले चाहिँ तपाईँ महिलाबाट पीडित हुनुभयो भन्नुभएको छ। सुरुवातमा सरसर्ती भन्नुपर्दा कसरी महिलाबाट पीडित हुनुभयो होइन? अब हजुरले मलाई चाहिँ अघि अफियरमा भनेअनुसारले चाहिँ श्रीमतीबाटै हजुर चाहिँ पीडित हुनुभयो, वैदेशिक रोजगारको क्रममा विदेश जानुभएको थियो, त्यसै क्रममा पठाइएका पैसाहरू हिनामिना भए, लगभग करोडौँको रुपियाँमा चाहिँ हिनामिना भयो भन्ने कुराहरू आएको छ, तपाईँ पनि प्रमाणसहित ल्याउनु भएको छ होइन।
हजुर हजुर हजुर।
सरसर्ती दर्शकलाई पनि एउटा लागोस् कि यथार्थ कुरा, वास्तविक कुरा, सत्यता कहिलेकाहीँ सधैँ महिला मात्रै होइन पुरुष पनि पीडित हुन्छ भन्ने कुरा यो सायद तपाईँको घटनाले पनि हुनसक्छ। अलिकति बताइदिनु सुरुबाट।
अब छोटकरीमा भन्न चाहन्छु, धेरैले त मेरो भिडियो हेरिसक्नु भएको छ, धेरैलाई जानकारी पनि छ। जसले हेर्नु भएन उहाँहरूले प्लिज हेरिदिनु होला। म 2058 सालमा नेपाली सेनामा कार्यरत थिएँ र तालिम मैले दोलखाको जिरी भन्ने ठाउँमा गरेँ। त्यस पछाडि मेरो पोस्टिङ भोजपुरमा भयो। 2065 सालसम्म भोजपुरमा कार्यरत, त्यस पछाडि मेरो पोस्टिङ भएर इटरी आएँ र 2063 सालको दसैँ मानेर घरबाट फर्किसकेपछि मेरो पल्टन इटरीमा थियो। इटरीबाट मलाई चाहिँ आर्मीको एउटा सेकेन्ड क्लास एक्जाम भन्ने हुन्छ, त्यो एक्जामको लागि चाहिँ मलाई धनकुटा हिले भन्ने ठाउँ 2 नम्बर बाहिनी धनकुटा हिलेमा खटाइयो। र 2063 सालको कार्तिकको 22 गते जस्तो लाग्छ मलाई, एक्ज्याक्टली डेट थाहा छैन। त्यो डेटमा चाहिँ म आफ्नो सेकेन्ड क्लास परीक्षा दिनको लागि चाहिँ धरानबाट चाहिँ यता धनकुटा हिले भन्ने ठाउँमा जानको लागि चाहिँ धरानको भानुचोकमा एउटा माइक्रो रोकिराखेको अवस्थामा म गएर बसेँ। सिट फुल थियो। गाडी हिँड्ने बेलामा एकजना महिला आउनुभयो, जुन महिला चाहिँ अहिले मेरो वाइफ हुनुहुन्छ, तारामाया राई भण्डारी। र उहाँले गाडी रोक्नुभयो, गाडीभित्र पस्नुभयो, सिट पुरै फुल थियो। र मैले एउटा महिलालाई आधार सम्मान गरेर मैले भने उहाँलाई, तपाईँ बस्नुहोस् म उभिन्छु। र म उभिएपछि उहाँ बस्नुभयो। गाडी गुडेको लगभग 20 मिनट पछाडि उहाँ छेउको सिट खाली भयो, सिटमा म बसेँ। र त्यसपछि उहाँले मलाई सोध्नुभयो, हजुर कहाँ हिँड्नुभएको? मैले भने म धनकुटा हिले हिँडेको। र त्यसपछि मैले उहाँलाई सोधेँ, हजुर कहाँ हिँड्नुभएको? उहाँले भन्नुभयो म हिले हिँडेको। त्यसपछि उहाँले मलाई सोध्नुभयो, हजुर के गर्नुहुन्छ? मैले भने म नेपाली आर्मीमा छु। र मैले उहाँलाई सोधेँ, हजुर के गर्नुहुन्छ र कता हो घर भन्दाखेरि उहाँले म झापा बस्छु र म आफन्तकोमा हिँडेको भन्नु।
र लगभग 4:30को टाइममा धनकुटा हिलेमा हामी धनकुटा बजारमा पुग्यौँ र त्यहाँ गाडी रोक्यो 10 मिनट, मैले उत्रेर चिया खाएँ, उहाँले खानु भएन। र त्यस पश्चात 15-20 मिनटको दूरीपछि हिले बजारमा पुग्यो, साँझको 5:30 भएको छ। त्यस पछाडि म जानुपर्ने क्याम्पमा, म जानुपर्ने आफन्तकोमा, र मैले उहाँलाई सोधेँ हजुरको कति टाढा छ, उहाँले भन्नुभयो नजिकै हो। र उहाँले मलाई सोध्नुभयो म त आज जान्न भने मैले। त्यसपछि मैले त्यस पनि आज यतै बसौँ भन्ने आग्रह उहाँले भन्नु हुन्छ बसौँ भन्नुभयो। र त्यसपछि म अन्जान, उहाँ धेरैचोटि जानुभयो रहेछ, उहाँलाई अनुभव रहेछ, उहाँलाई थाहा रहेछ त्यहाँको कुरा, कहाँ होटल छ के छ भन्ने कुरा। उहाँले मलाई भन्नुभयो यहाँ एउटा होटल छ, होटलमा गएर बसौँ। मैले भने हुन्छ। र त्यो होटल थियो हिले बजारमा गुम्बा होटल भन्ने, र त्यो होटलमा रुम लियो, बसियो। त्यो नजिकको चिनजान चाहिँ हाम्रो प्रेममा परिवर्तन भयो। जस्तै एक दिन बसेँ म, भोलिपल्ट उठेर म क्याम्पमा गएँ, उहाँ आफन्तकोमा जानुभयो। त्यसपछि उहाँले मेरो नम्बर लानुभएको थियो, मैले उहाँको नम्बर ल्याएको थिएँ, कारणवश उहाँसँग मोबाइल थिएन, मसँग थियो। र उहाँ एक दिन बसेर झापा फर्किनु भएछ, झापाको ल्यान्डलाइनको नम्बर दिनुभएको थियो मलाई सिडिएमए, र त्यो क्रम जारी थियो। र त्यसको बिचमा उहाँ मलाई तिनचोटि मलाई भेट्न जानुभयो हिलेमा। भेट्न गइसकेपछि उहाँले मलाई घरमा आउन आग्रह गर्नु। उहाँको घर चाहिँ झापा जिल्ला सर्णामती हाइवेबाट 9 किलोमिटरभित्र तुलसीबारी हुँदै जानुपर्ने ठाउँमा सर्णामती गाविस वार्ड नम्बर 5, त्यतिखेर हाल परिवर्तन 6 भयो, त्यतिखेर 5। र उहाँको आग्रहमा म धनकुटाबाट शुक्रबारको छुट्टी लिएर म शुक्रबार बेलुका आइपुगेँ। उहाँ मलाई साइकल लिएर सुरुङ्गासम्म लिन आउनुभयो र सुरुङ्गाबाट सँगै साइकलमा गयौँ। र उहाँको अलिकति यहाँ भनिरहँदा म के भन्छु भने उहाँ एउटा एकल महिला विद्युई, उहाँको श्रीमान इन्डियन आर्मी र कार्यरतमै के घटना भएर उहाँको डेथ भएको, उहाँ पेन्सनवाला लेडिज हुनुहुँदो रहेछ, उहाँले पेन्सन खाइरहनु थियो। उहाँको दुईजना नानी पनि थियो, एकजना छोरा एउटा छोरी, सानसानै थिए जतिखेर मेरो भेट भएको थियो।
हजुर।
म गएँ। त्यस पछाडि त्यो भेटमा उहाँले मलाई के आग्रह गर्नु भने पैसा कमाउने रहर सबैलाई हुन्छ, म पनि थियो। र उहाँले मलाई तपाईँहरू सेक्युरिटीको मान्छे बाहिर जाँदा त राम्रो हुन्छ भन्नुभयो। मैले भने कुन ठाउँ जाने मलाई त आइडिया छैन। उहाँले भन्नुभयो मेरो आफन्तहरूले बाहिर पठाउनुहुन्छ, तपाईँ इराक अफगानिस्तान जानुभयो भने त तपाईँको स्यालेरी राम्रो हुन्छ। त्यसपछि मैले उहाँलाई आग्रह गरेँ अब के छ त उपाय भनेपछि सबभन्दा पहिला नागरिकता चाहियो भन्नु। त्यसपछि म भोलिपल्ट युनिट नगइकन सिधै रामेछाप गएर नागरिकता बनाउनुतिर गएँ, नागरिकता बनाएर ल्याएँ, उहाँमा पेसेँ र म झापा गएर बसेँ उहाँको घरमा। त्यस पश्चात उहाँले एप्लाई गरिदिनु भयो। लगभग हामी दुईको बसाइ चाहिँ लगभग 5-6 महिना हामी सँगै बस्यौँ। त्यस पश्चात मेरो दुबईको भिजिट भिसा लाग्यो। अफगानिस्तान र इराक चाहिँ नेपाल गभर्मेन्टले अथोरिटी नदिएको कन्ट्री हुँदाखेरि त्यहाँ चाहिँ भिजिट भिसामा दुबई लग्यो नि, र दुबईबाट चाहिँ एचआरले चाहिँ आफ्नो आफ्नो कस्तो छ भने तपाईँको इराक र अफगानिस्तानको जति पनि मेन पावर सप्लाई गर्ने अफिसहरू छ, मेन पावर एचआर अफिस, त्यो चाहिँ दुबईमा छ, दुबईमा रहेछ।
हजुर।
अब जस्तै मलाई भिजिट भिसामा दुबई लग्यो। 2007को सेप्टेम्बर 22मा म काठमाडौँबाट उडेँ दुबईको लागि र दुबईमा मलाई त्यहाँ रिसिभ गरियो। त्यसपछि म हिँडेको इराक जान भनेर र लकली म गएँ अफगानिस्तान। जुन कम्पनी म कार्यरत थिएँ त्यो केबिआर युके म्यानेजमेन्ट भएको कम्पनी, त्यो चाहिँ नेटो गठबन्धन सेनाको घेराभित्र रहेर हामीले काम गर्नुपर्ने रहेछ। र त्यहाँ गोराले इन्टरभ्यू लिनुभयो, इन्टरभ्यू फेस गर्यो। मेरो आर्मीको डकुमेन्ट भएकोले कारणले गर्दा मलाई लगभग उहाँलाई मान्छे चाहिएको 10जना, 100जना, म 2 नम्बरमा उहाँले चाहिँ पास भन्नुभयो। त्यसपछि म सिलेक्ट भएँ र मैले एग्रिमेन्ट पेपर साइन गरेँ। र 2007को सेप्टेम्बर 29मा चाहिँ म अफगानिस्तानको कान्दार एयरफिल्ड जुन आर्मी बेस क्याम्प हो, यो युएस आर्मीले कभर गरेको मेन चाहिँ नेटो गठबन्धन सेनाको क्याम्पभित्र गएँ। र त्यसपछि 3 दिनको बेसिक ट्रेनिङ भन्छ रहेछ त्यहाँ। त्यहाँको गराएपछि हामीलाई चाहिँ त्यहाँको उनीहरूकै आर्मीकै हेलिकप्टरद्वारा हामीलाई चाहिँ क्याम्प बास्टेन, हेलमन्ड प्रोभिन्सको क्याम्प बास्टेनमा चाहिँ हामीलाई लग्यो। र म 2007देखि 2014को अन्तिमसम्म त्यही क्याम्पमा कार्यरत थिएँ।
अफगानिस्तानमा हुनुहुन्थ्यो।
हजुर। अब मेरो बेसिक स्यालेरी 1090 US dollar हो। र मेरो फेसिलिटीमा के पर्थ्यो, म त्यहाँको चाहिँ ग्रेड 1को लेबर सुपरभाइजर हो मेरो पोस्ट। र 6 महिनामा 90 दिनदेखि 6 महिनाभित्रमा नेपाल आउने छुट्टी पनि 81 दिनको, त्यो आउनु जाने छुट्टीदेखि लिएर त्यो नेपालमा रहँदा पनि मेरो बेसिक स्यालेरी आइरहन्थ्यो। मेरो फेसिलिटी त्यस्तो थियो। र यो 2007देखि 14सम्म म नेपाल लगभग 4 महिना कहिले 5 महिनामा आउँदाखेरि 14 चोटि नेपाल ओहोरदोहोर गरेको छु।
हजुर।
र यो बिचमा मेरो जति पनि स्यालेरी आएको छ यो चाहिँ तारामाया राई भण्डारी उहाँलाई पठाएको हो मैले।
हाम्रो अफगानिस्तान र इराकको सिस्टम के थियो भने तपाईँको त्यतिखेर 2007मा चाहिँ डाइरेक्ट नेपालमा ब्याङ्क एकाउन्टमा डिपोजिट हुने सिस्टम थिएन त्यतिखेर, यो 2007देखि 9सम्म चाहिँ।
कतिबाट कति भन्नुभयो?
र हामीलाई चाहिँ त्यहाँ एचआर अफिसमा एडमिन अफिसले के फर्म फिलअप होला भने बेनिफिसियरी फर्म हुन्छ एउटा, त्यहाँ चाहिँ आफ्नो नजिकको नाता र आफूलाई भोलि केही भइहाल्दाखेरिको हामीले पाउनुपर्ने फेसिलिटी कसले पाउने भनेर एउटा अप्सन दिइन्छ। र मैले त्यहाँ चाहिँ त्यो फर्म फिल गर्दाखेरि तारामाया राई, त्यतिखेर भण्डारी पनि थिएन, तारामाया राई मेरो वाइफ हो, मेरो चाहिँ सेलेरी उहाँलाई जानुपर्छ भनेर फिलअप गरेको थिएँ। र त्यही अनुसार 2007को सेप्टेम्बर 29देखि 2009को नोभेम्बर 15सम्मको सेलेरी मेरो वेस्टर्न युनियन यो मनी ट्रान्सफरबाट पैसा आएको देखिन्छ। र प्रुफको लागि अहिले मसँग छ।
हजुर।
जहाँ जहाँ विश्वास हुन्छ, जहाँ माया हुन्छ त्यहाँ प्रमाण खोजिन्न। मसँग प्रमाण थिएन, प्रमाण थियो, मैले प्रमाण राखिनँ। र मलाई के पनि थाहा भएन भने भोलि गएर चाहिँ यो पैसाको सम्बन्ध चाहिँ हाम्रो अहिले भोलि गएर यस्तोसम्म हुन्छ भन्ने कुरा मलाई ज्ञान भएन। र अहिले त्यसकै चाहिँ फल भोगिरहेको छु मैले।
भनेपछि तपाईँले अफगानिस्तानमा बसेर कमाएको पैसा तारामाया राईले झ्वाम पारे भन्ने कुरा हो।
हजुर पक्का
भोलि यदि यो कुरा चाहिँ गलत आयो अथवा होइन तारामायासँग चाहिँ पैसै पठाउनु भएको छैन होइन, तारामायालाई चाहिँ एक रुपियाँ पैसा लिएको छैन भन्ने कुरा आयो भने त्यसको जिम्मेवारी तपाईँले लिनुपर्ने हुन्छ।
म। हजुर
हामी जस्तो तपाईँले भन्नुभयो सुरुवातमै ताराजीसँग चाहिँ जुन भेटघाटको कुरा माइक्रोमा भेट्यो होइन, तपाईँ अलरेडी म्यारिड पनि त हुनुहुन्छ नि होइन?
हजुर हजुर हो।
अब यो तपाईँले पठाउनु पर्ने तारा राईलाई भन्दा त तपाईँको आफ्नो मिसेसलाई पठाउनु पर्ने पैसा हो नि त, किन पठाउनु भयो?
हेर्नुहोस्, अब यसमा चाहिँ कस्तो छ भने मेरो 58 सालमा बिहे भएको यतापट्टि, र मेरो एउटा बाबु थियो 20 दिनको, जतिखेर मैले छोडेर गएँ। र अब म 63 सालमा जतिखेर मेरो तारामाया राईसँग भेट भयो र मलाई उहाँले नै बुझेर बाहिर पठाउनु भयो। र एउटा कुरा के हुन्छ भने हेर्नुहोस्, अलरेडी म पनि गलत छु यसमा, किनभने मेरो दोस्रो म्यारिड हो। उहाँले मलाई, उहाँ एउटा विधवा आइमाई, उहाँको बिहे भएको 3 दिनमा 3 वर्षमा सिन्दुर पुछेको वेदना सबै कुरा सुन्यो नि त, बुझ्यो। मैले विश्वास गरेँ। मैले के चाहिँ सोचेँ भने अब ठिक छ, मैले कसैलाई माया गरेँ भने उहाँले मलाई माया गर्नुहुन्छ, मैले पनि उहाँलाई माया गर्छु र पैसाभन्दा ठुलो माया होइन भनेर मैले चाहिँ जतिखेर हामीलाई फर्म फिलअप गराइयो त्यतिखेर मैले चाहिँ तारामाया राई चाहिँ मेरो श्रीमती हो, उहाँलाई सेलेरी जानुपर्छ भनेर मैले फर्म फिलअप गरेको थिएँ।
अफगानिस्तान बस्दा ताराजीसँग कुरा हुन्थ्यो?
हजुर पक्कै पनि। जतिखेर कुरा त हाम्रो यस्तो थियो, त्यतिखेर फेसबुक थिएन हेर्नुहोस्, त्यतिखेर याहु मेसेन्जरबाट भोइस च्याटिङ, र त्यो कस्तो कन्ट्री भने त्यो चाहिँ त्यहाँको सेक्युरिटी रिजन सबै आर्मीले उ गर्ने हुँदाखेरि फुल इन्टरनेट एक्सेस हामीलाई थिएन र आर्मीको मिनिमाइज भन्ने हुन्थ्यो त्यहाँ। त्यहाँ चाहिँ आर्मीको कोही डेट भइसक्दा ऊ भइसक्दा चाहिँ त्यो फोन टोटल्ली सबै डिस्कनेक्ट आर्मीले गरिदियो। र हामीलाई एउटा फोन कार्ड इस्यु हुन्थ्यो महिनामा दुईवटा, त्यो 20-20 पाउन्ड 40 पाउन्डको, त्यसबाट चाहिँ हामीले नेपाल फोन गर्न पाउँथ्यौँ। त्यो चाहिँ हामीले कम्पनीबाट फेसिलिटी पाएको कुरा हो। र त्यो चाहिँ जस्तै कहिले 2 दिन कहिले 3 दिनमा सम्पर्क भइरहन्छ, दिनमा एक फेर कुरा नभएको मेरो रेकर्ड छैन, उहाँसँग कुरा भइरहेछ।
भनेपछि तपाईँसँग डेली कुरा हुन्थ्यो।
हजुर।
जस्तै अब ताराजीले रकम हिनामिना गर्नुभयो भन्नुभएको छ, कति पैसा तपाईँले पठाउनु भएको थियो, तपाईँसँग के के प्रुफ छन् त्यो पनि देखाउनुहोस् न एकचोटि।
अब जस्तै मेरो बेसिक सेलरी अब मसँग कन्ट्याक्ट पेपर अहिले मसँग छैन। अब 2007देखि 9सम्मको वेस्टर्न युनियनको रेकर्ड जुन छ नि त्यो मसँग अहिले उपलब्ध छैन, हेर्नुहोस् छैन, आउँछ।
आवश्यकता पऱ्यो भने त्यो आउने रहेछ, बुझ्नु भएको छ?
र उहाँले जसरी बुझेको छु मैले यो हेड अफिस सुन्दा छ। र मेरो बेसिक सेलरी हो, मैले जतिखेर मलाई वाइफले मुद्दा हाल्नुभयो त्यस पछाडि मैले कम्पनीको म्यानेजर डाइरेक्टरसँग इमेल गरेको थिएँ, उहाँले मलाई यो पठाइदिनु भयो र उहाँले वेस्टर्न रेकर्ड उहाँले पनि खोज्छु भन्नुभएको छ। यसमा मेरो के छ भने म त्यहाँ काम गरेको मेरो पोस्ट, मेरो बेसिक सेलरी र यतिसम्म यतिसम्म काम गरेको भन्ने प्रुफ गर्छ यसले। र 2009देखि चाहिँ मेरो बिर्तामोड ब्रान्चमा नोबेल ब्याङ्क मेरो खाता छ। 2009को नोभेम्बरबाट चाहिँ यो खातामा पैसा आएको देखिन्छ। यसमा लगभग ट्रान्जेक्सन चाहिँ लगभग 50 लाखको छ यो। अब यो गरेपछि मैले उहाँलाई के गरेको छु भने खाता मेरो, अब सिग्नेचर अथोरिटी यो नोबेल ब्याङ्कमा उनी चाहिँ मेरो वाइफ हो, जोइन पहिला मेरो सिङ्गल खाता हो, त्यसपछि बिचमा छुट्याउँदा उहाँले मलाई के भन्नुभयो भने पैसा निकाल्न अलिक अप्ठ्यारो भयो भनेर मैले एटिएम उहाँलाई छोडिदिएको थिएँ।
जोइन खाता खोल्नु भएको थियो?
भनेपछि मैले त्यहाँको डाइरेक्टरसँग म्यानेजरसँग गएर कुरा गर्दाखेरि त्यसमा एउटा फर्म फिलअप गरेर फर्म फिलअप गरायो र उहाँले मलाई सिग्नेचर अथोरिटी दिनुभएको छ।
भनेपछि तपाईँले उहाँलाई चाहिँ उहाँको सिग्नेचर चल्ने बनाउनु भयो।
हजुर, खाता मेरो, उहाँको सिग्नेचर युज हुन्छ अहिले त्यहाँ। र यो पैसा उहाँले निकालेको देखिन्छ। अब यहाँ पैसा हेर्नुहोस्, सम्पत्ति भन्दा ठुलो कुरा नि यहाँ के छ भने नि, एउटा महिलाले एउटा पुरुषलाई कति हदसम्म र केसम्म गर्ने भन्ने कुरा म विस्तारमा खुलाउन चाहन्छु। यो सम्पत्ति अर्को बाटो रह्यो। अब 63 सालमा उनीसँग भेट भयो, म अफगान गएँ, बिचमा छुट्टी आउँथेँ म, छुट्टीबाट आउँदाखेरि मैले क्यास युएस डलरहरू हामीलाई त्यहाँ दिने, जतिखेर पाकेट मनी दिन्थ्यो त्यो मैले सेभ गरेर ल्याएर चेन्ज गरेर दिन्थेँ, त्यो अर्कै पाटो र वेस्टर्नबाट बिचमा पैसा त्यो पनि प्रुफ छैन मसँग। र 64 सालमा म आइसकेपछि सम्बन्ध राम्रै थियो। त्यसपछि मैले उहाँलाई के आग्रह गरेँ दोस्रो छुट्टीमा, अब हामी यहाँ नबस्ने र अब एउटा घर छँदैछ, अब कि बिर्तामोड बसौँ कि काठमाडौँमा जग्गा किनौँ भन्दाखेरि उहाँले मलाई रुँदै के भन्नुभयो भने, म अलरेडी एउटा विद्युआइमै यी मान्छेको एउटा समाज छ, यो समाजले मलाई कुन नजरले हेर्छ, यही ठाउँमा जग्गा किन्ने, यही ठाउँमा जग्गा किन्ने, यही ठाउँमा घर बनाएर बस्ने भन्ने। मैले के सोचेँ भने ठिक छ, बुढीको खुसी त मेरो पनि खुसी हो, ठिकै छ भनेर त्यहीँ जहाँ उहाँको घर थियो त्यहीँ जग्गा किन्यो, दोस्रो वर्ष त्यहीँ घर बनाइयो। अहिले मेरो घर 2 तलाको छ त्यहाँ, र त्यो घर बनाइयो, जग्गा किन्यो र त्यहाँ चन्द्रज्योति बोर्डिङ स्कुल छ, त्यहाँ लगानी गरियो। अब सम्बन्ध राम्रै थियो, छुट्टी आउने सम्बन्ध राम्रै थियो। त्यसपछि मान्छेलाई हुन्छ नि, जस्तै 7 वर्ष दुःख गरेपछि अब म पनि नेपाल जान पाए हुन्थ्यो, फ्यामिलीसँग बस्न पाए हुन्थ्यो भन्ने कुरा त्यो ममा पनि थियो। 2014मा चाहिँ मैले उहाँलाई के भनेँ भने, अब 7 वर्ष म बाहिर बसेँ, अब नेपालमै बस्ने, फ्यामिलीसँग बस्ने भन्दाखेरि उहाँले मलाई हजुरको सेलेरी राम्रो छ, अझै 1-2 वर्ष बस्नु भन्ने आग्रह, त्यो आग्रह मैले मानिनँ। त्यसपछि म नेपाल आएँ। नेपाल आएको लगभग 2 महिनासम्म मेरो सेलेरी आइरह्यो, सम्बन्ध राम्रै थियो, किनभने मेरो वाइफलाई चाहिँ चाहिएको पैसा रहेछ, प्रुफ गर्न सक्छु अहिले यहाँ। त्यस पछाडि जतिखेर म नेपाल आएँ, 1-2 महिना राम्रै भयो। त्यसपछि मैले कमाएको सम्पत्ति मैले के छ कसो छ व्यवहार गरौँ भन्दाखेरि पहिला उहाँले तपाईँ, तपाईँबाट तिमी, तिमीबाट तँ, तँबाट सुरु भयो। अब पिट्ने कुरा, जस्तै हाम्रो समाजमा खुलेर म भन्न के चाहन्छु भने, हजुरहरूले काहीँ पनि सुन्नु भएन होला, एउटा श्रीमतीले श्रीमानलाई कुटेको पात्रो म हो, पिटा खाने व्यक्ति म हो नि, मसँग प्रुफ छ। हेर्नुहोस्, मलाई मेरो श्रीमतीले कतिसम्म गरेछन् भन्ने कुरा यो बाहिर प्रष्ट ल्याउन चाहन्छु। र त्यसपछि यो कुरा हुँदाहुँदै बिचमा धेरै झगडा सुरु भयो र बुढीले धेरै कुरा तिमी, तपाईँ, तिमी र तँ सम्बन्ध पुऱ्याएपछि उहाँले मलाई के भन्न थाल्नुभयो भने, अब तेरो यहाँ केही पनि छैन, यो सम्पत्ति सृष्टि सबै मेरो हो, तँ खाली खुट्टा यहाँबाट निस्कि भन्ने शब्दले मलाई पनि असहज भयो। र मैले उहाँको भाइ मेरो साला गजेन्द्र तामाङ लिम्बू, उहाँ समाजसेवी, उहाँ बुद्धिजीवी, उहाँ खेलप्रेमी, उहाँ न्यायप्रेमी। अब एउटा आश हुन्छ नि मान्छेलाई, म त्यही आश लिएर उहाँलाई म भाइलाई चाहिँ भाइ तपाईँसँग म भेट्छु भनेर गएर भेटेर बाहिर एकान्तमा गएर दिलले यस्तो यस्तो भन्दैछिन्, यस्तो यस्तो हो, यो सम्पत्ति यस्तो यस्तो हो अरे, अब के गर्ने भन्दाखेरि भिनाजु तपाईँ टेन्सन नगर्नु म सम्झाउँछु भन्नुभयो। उहाँले मलाई सम्झाउँछु भन्नुभयो, तर वास्तवमा उहाँले त्यो किन गर्नु भएन भने जुन जतिखेर उहाँले सम्झाउँछु भन्नुभयो त्यो दिन बेलुका मेरो वाइफले मलाई हात छाड्नुभयो। ढोका थुनेर उहाँले के भन्नुभयो भने मेरो भाइ त हाम्रो त नाताको सम्बन्ध छ नि, तेरो त के हो र, जस्तै अब मैले जे भने मेरो भाइले त्यही मान्छ भनेर भन्नुभयो। र उहाँले मलाई पहिलोचोटि हात छाड्नुभयो र म सहेँ। अब सहनुको विकल्प केही पनि छैन। हेर्नुहोस्, ढोका थुनेर श्रीमतीले ढोका थुनेर एउटा श्रीमानलाई कुट्छ भने गुहार कोसँग माग्ने भन्ने कसलाई बाहिर गएर एउटा पीडा त हुन्छ नि। एउटा लोग्ने मान्छे, केटा मान्छेले श्रीमतीले कुट्यो भनेर न्याय कहाँ पाइन्छ त?
तर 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 तपाईँ त नेपाल आर्मीमा पनि जागिर खाइसक्नु भएको छ, गरिसक्नु भएको छ होइन? अब ट्रेनिङहरू धेरै कुराहरू गर्न सक्नुहुन्छ तपाईँले चाहिँ।
हजुर
अब एकहरू चाहिँ श्रीमतीले मलाई कुटिन् भन्दा होइन, त्यही माथि पनि तपाईँहरूको सम्बन्ध सुरुवात चाहिँ एउटा कतै यात्राको क्रममा भेट्नु भएको थियो।
हजुर हजुर हजुर
तपाईँले धेरै कुराहरू त त्यहाँ बुझ्नुपर्ने थियो नि त। किन तपाईँले साँच्ची नै तपाईँ कुटाइ खाएको भन्ने कुरा त अर्को पाटो भयो कि, तर तपाईँ सुरुवात भेटदेखिबाट तपाईँको अलिकति तपाईँलाई कतै न कतै शङ्का लाग्ने कुराहरू, एक दिनमै भेटेको मान्छे
फर्स्ट भेटमै होटलको
हेर्नुहोस्, हजुर
होटलमा जाने अथवा बस्ने सँगै बस्नुभयो होइन, त्यो पनि त कुराहरू धेरै कुराहरू छन् नि त।
पक्कै पनि हेर्नुहोस्, जतिखेर पर्छ पर्छ, परिसकेपछि अहिले मलाई त्यो फिल भएको छ, जतिखेर म धेरै ढिला धेरै पछाडि भइसकेँ त्यतिखेर मैले केही पनि सोचिनँ। जस्तै हजुरले भने जस्तो मैले पोइन्ट पोइन्ट सोच्नु पर्थ्यो, अहिले मलाई फिल हुन्छ, जस्ट फिल मात्रै हो त्यो। अब त्यतिखेर चाहिँ मैले उनलाई अन्धो माया गरेँ र त्यति भइसकेपछि अब यो हुने क्रम जारी थियो। हेर्नुहोस्, द्वन्द्व सुरु थियो, बुढीले यस्तो गर्थेन उस्तो गर्थेन यस्तो गर्थेन, र मैले पिटिनँ, मैले हात छाडेकै छैन उसलाई।
भनेपछि तपाईँलाई कुट्दाखेरि तपाईँले एकपल्ट पनि पिट्न सक्नु भएन।
त्यस पछाडि बारम्बार पिट्ने, बारम्बार टर्चर दिने, खाना सँगै नखाने, खाना एक्लै एक्लै खाने, यस्तो भइरहेको थियो। यो हुने क्रम जारी थियो।
र एउटा हामी सुन्छौँ नि एउटा मिडियामा धेरै ठाउँमा मैले पनि सुनेको छु, सायद हजुरहरूले पनि सुन्नुभयो होला, फलाना पुरुषले आत्महत्या गर्यो, फलाना पुरुषले झुन्डेर मर्यो अथवा के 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 भनेर आत्महत्या गरेको छ। हेर्नुहोस्, मान्छे त्यसै मर्दैन। यो अहिले फिल हुन्छ। जतिखेर मलाई श्रीमतीले कुटिन्, जतिखेर त्यो पीडा थियो, यो सोच ममा नि आयो। हेर्नुहोस्, ढोका थुनेर म बन्द कोठामा मर्ने कोसिस धेरै गरेँ, तर म असफल भएँ। मान्छेलाई मर्न गाह्रो हुन्छ नि। एउटा मनले भन्थ्यो हो अब यो यस्तो पिट्टे खाएर किन मर्ने, बाँच्ने मर्नुपर्छ भन्थ्यो। अर्को मनले भन्थ्यो मर्नु हुँदैन भन्थ्यो। यी इत्यादि कुरा हुँदै थियो। र 2071 सालको अन्तिमतिर मेरो झापामा चाहिँ मेरो मम्मी, मेरो कान्छी बहिनी र मेरो साइलो भाइ मेरो घरमा गएको थिएँ। हाम्रो झगडा हुने क्रम जारी थियो। ठ्याक्कै मलाई डेट याद छैन। म श्रीमतीले झगडा सुरु भएपछि घर छोड्नुभयो, बिहान आउने दिउँसो आउने कराउने अनि माइत गएर सुत्ने गर्नुभयो। त्यसपछि त्यो दिन पनि के थियो भने दिनको 11 बजे मेरो श्रीमतीले त्यहाँ योगेन्द्र ताम्ली, गजेन्द्र ताम्ली र अरू 4-5 जना मान्छे लिएर आउनुभयो। म भाइहरूसँग गफ गरेर बसेको थिएँ खाना खाएर। र गजेन्द्र ताम्ली सरले मलाई के भन्नुभयो भने, के हो भेना तपाईँको भन्नुभयो। अनि मैले पनि के हो र भाइ भने त तपाईँको के हो यस्तो भन्नुभयो। मैले के हो र भन्नु। र त्यसपछि उहाँले भन्नुभयो झगडा केमा हुन्छ भन्नु सोद्धा मैले भने कमाएको सम्पत्ति मेरो मात्रै होइन, दिदीको मात्रै हाम्रो हो नि। अब दिदीले मेरो मात्रै भन्छन्, तँ निस्केर जा भन्छन्, खाते भन्छन्, यो त मलाई असही हो भन्ने शब्दमा गजेन्द्र सरले 81 गजेन्द्र सरले मलाई हिर्काउनु भयो आएर। म सहनुको विकल्प छैन नि त, हिर्काउनु भयो। 8 जना 10 जना मान्छे हुनुहुन्छ त्यहाँ। हिर्काएपछि हल्का मेरो मुखबाट ब्लड आयो। मेरो भाइले उठेर के भन्यो भने तपाईँको मुख हुँदा हुँदै हात किन छाट्यो भन्ने शब्दमा उहाँले के प्रयोग गर्नु भने म मेन पावर सञ्चालक हो, तँ चुप लाग, तँ जस्तो मान्छेलाई धेरै मारेर मैले फालिसकेँ, लास पनि नभेट्लास्, तँ चुप लाग भन्ने आग्रहमा मैले भाइलाई भने भाइ तँ नबोल भनेपछि त्यति हिर्काउनु भयो, उहाँहरू उठेर जानुभयो। त्यस पछाडि मैले मम्मीलाई, बहिनीलाई र भाइलाई टिकट काटेर काठमाडौँ पठाएँ। आमा रुनुभयो, भाइले भने तपाईँ एक्लै नबस्नु भन्यो, मैले पनि तिमीहरू जाऊ, म अब म यिनीहरूसँग लड्छु गरेर। त्यसको भोलिपल्ट मैले झापाको सिडिओ कार्यालयमा एउटा निवेदन दर्ता गराएको छु। यो निवेदन यसमा सबै कुरा खुलाइएको छ। मलाई पिटेको, हाम्रो झगडा कहाँबाट सुरु भएको, मैले कमाएको सम्पत्ति कति हिनामिना गरेको आदि इत्यादि 2 पेजको छ।
कहिले कहिले दिनुभएको थियो निवेदन?
यो 2072 सालमा हो सर।
के भयो, यसले के भन्छ त?
यसले चाहिँ अब यो निवेदन मैले सिडिओ कार्यालय सिडिओ कार्यालय सरले चाहिँ उहाँ सिडिओ सरले चाहिँ साइन गरिदिनु भयो। उहाँले चाहिँ जिल्लामा पठाउने भन्नुभयो। यो चाहिँ जिल्ला प्रहरी कार्यालयमा पठाइयो। म आफै लिएर गएँ त्यसपछि। र जिल्ला प्रहरी कार्यालयबाट चाहिँ इलाका प्रहरी कार्यालय कुमारखोद अन्तर्गत पर्ने भएला उहाँको चिठी पठाइयो र उहाँ पनि म आफै लिएर गएँ। त्यसपछि उहाँ सही साहब हुनुहुन्थ्यो, ठ्याक्कै मलाई नाम याद छैन। उहाँले मलाई के भन्नु, उहाँले पढ्नुभयो। त्यसपछि उहाँले गजेन्द्र ताम्ले भन्ने सरलाई फोन गर्नुभयो। गजेन्द्र सर नमस्कार भन्नुभयो प्रहरीले। त्यसपछि उहाँले नमस्कार भने तपाईँको बारेमा एउटा निवेदन आएको छ, छलफलमा बस्नु पऱ्यो, त्यो तेजबहादुर भण्डारी भन्ने तपाईँको भिनाजु हो भनेर सोध्नुभयो। त्यसपछि हो भने त्यो ती छ र त्यो खातालाई एक दुई लात्ती हिर्काएर पठाइदिनु भन्ने शब्द उहाँले प्रयोग गर्नुभयो। र सर सही साहबले के भन्नुभयो भने होइन त्यसो गर्न मिल्दैन, कहिले बस्ने हामी बस्छौँ भन्नुभयो। र भोलि 10 बजी बस्ने कुरा हो, भोलिपल्ट आइयो। हेर्नुहोस्, एउटा न्याय पाउने आश त हुन्छ नि, त्यो आश ममा थियो, तर त्यो आश चाहिँ निराशमा भयो। अब उहाँहरूले मान्छे ल्याउनु भयो, सबैको एउटा राय के हो भने मिलेर बस्ने भन्ने हो। मिलेर बस्ने चाहना त मेरो पनि हो नि त, म खुसी भएँ। त्यस पछाडि मेलमिलाप गर्ने भनेर कागजमा साइन गरियो। 4 बजे कागज थानामा गरियो। थानाबाट मेरो घर आउनलाई लगभग आधी घन्टा लाग्छ। घर आयो, बेलुका सुरु भयो। अब म मक्ख बुढी अब मेलमिलाप हुने भयो, खुसी हुन्छ भनेर, तर त्यो भएन। अब मेरो बुढीको दण्ड कहाँ सुरु भयो भने तँ साला खाते, तैँले मलाई यस्तो गर्ने, मेरो माइतीलाई तैँले चौकी पुऱ्याउने, तँ निस्की भनेर मलाई कुट्न थालिन् बुढीले। अब सहने सीमा कतिसम्म?
जस्तो तपाईँ यत्रो भइरहँदा तपाईँको जेठी श्रीमतीले उहाँको प्रतिक्रिया के थियो त्यसमा अलिकति पनि खुलाउनुहोस् न।
जतिखेरदेखि मेरो तारा राई भण्डारीसँग त्यो सम्बन्ध रह्यो, त्यसको बिचमा मैले जेठीसँग सम्पर्क गर्ने कुरा गरिनँ। मैले उहाँसँग मेरो सम्पर्क थिएन। नभइसक्दा यो अहिले चाहिँ लगभग 10 देखि 11 महिना भयो, अहिले चाहिँ कन्ट्याक्ट छ मेरो। जतिखेर मेरो झापामा सबै कुरा भइरह्यो। जस्तै अब 2072 सालमा त्यसपछि असह्य भएपछि मैले रातको 12 बजे घर छोडेर हिँड्न पऱ्यो। म काठमाडौँ आएँ, काठमाडौँ मेरो भाइहरू बस्नुहुन्छ, उहाँहरूसँग बसेँ।
मैले एउटा कुरा अलिकति मलाई अलिक स्पष्ट गरिदिनु न, यो खास के हो भने श्रीमतीले चाहिँ यस्तो समस्या पर्दा घर छोडेर हिँड्ने, श्रीमतीले चाहिँ कुटाइ खाने भन्ने कुराहरू जस्तै त्यो हुन्छ, त्यो गर्नु हुँदैन, तर त्यस्तो भएका घटनाहरू धेरै आएका छन्।
हजुर हजुर
अब तपाईँ एउटा पुरुष भएर विदेशसम्म पुग्नु भएको छ, तपाईँ भनिरहनु भएको छ विदेश पनि ती ताराजीकै मार्फत जानुभयो भन्ने कुरा छ होइन?
हजुर।
भने तपाईँ एउटा कसरी त्यो मान्छेले जतापट्टि लैजाँदा पनि तपाईँ त्यतैतिर जानुभयो कि? यो पनि अलिकति बुझिएन के, खास कुरा के हो?
अब यो कुरा चाहिँ कस्तो भने उहाँले मलाई बाहिर पठाउनु भयो होइन, म बाहिर गएँ, कमाइ राम्रो थियो। उहाँले मलाई के भन्नुभयो भने, मैले अघि भनिसकेँ, उहाँ चाहिँ एउटा विधुवा आइमाई। उहाँले मलाई के भन्नुहुन्थ्यो नि, म एउटा सहारा नभएको मान्छे, मलाई समाजले हेर्ने दृष्टिकोण फरक छ, यही समाजमा गरेर यही समाजमा केही गरेर देखाउनुपर्छ भन्ने उहाँले भनेको शब्द चाहिँ त्यसलाई मानेर चाहिँ मैले जति इन्भेस्ट गरेँ, जति पैसा कमाएँ, टोटली मैले उहाँलाई पठाएको र
भनेपछि उहाँलाई चाहिँ तपाईँले सबै कुरा सुम्पिनु भयो, तपाईँले आफ्नो श्रीमतीलाई चाहिँ वास्तै गर्नुभयो, किन गर्नुभयो त्यसो?
हजुर गरेन। अब यसमा चाहिँ जस्तै मैले एउटा हुँदाहुँदै अर्को ल्याउनु मेरो गल्ती हो। त्यो गल्तीलाई मैले कसरी एक्सेप्ट गरेँ, जस्तै अब मैले अर्कोलाई ल्याइसकेपछि फेरि अर्कोको मन दुखाउनु हुँदैन भन्ने कारणले, जस्तो यो बिचमा जस्तै अहिले मसँग त्यस्तो भइसकेपछि यो बिचमा तारामाया राईले चाहिँ मेरो जेठी वाइफसँग 3-4 चोटि आएर काठमाडौँमा भेट्नुभएको छ। र म के चाहन्थेँ नि, उनीहरूको सम्बन्ध राम्रो छ भने म बिचमा किन आउने भनेर पनि म बिचमा आइनँ। र सम्बन्ध बिग्रिँदै गएपछि 2072 सालमा म घर छोडेर आएँ काठमाडौँ, भाइहरूसँग बसेँ। र 7 महिना पछाडि मेरो वाइफ खोज्दै आउनुभयो मलाई, तारामाया राई। र उहाँले मलाई पहिला फोन गर्नुभयो, उहाँले एकदम असह्य हुने वचन गरेर फोन गर्नुभयो। र त्यस पछाडि उहाँ आउनुभयो, जबकि म हेर्नुहोस् मान्छेसँग जतिखेर पैसा हुँदैन, जतिखेर केही पनि हुँदैन, सायद साथ दिने मान्छे एकदम कम्ती हुन्छन्, ममा पनि त्यही पीडा थियो। र मैले मेरो दाई हुनुहुन्छ, म अहिले कपनमा बस्छु, कपनमा गणेश दाई, उहाँसँग गएर उहाँ तरकारी व्यापार गर्नुहुन्छ। र उहाँलाई मैले के भने, दाई अब म पनि केही गर्नु पऱ्यो, मलाई पनि एउटा काम दिनुहोस् भनेपछि उहाँले हात समातेर कालीमाटी लगेर उहाँले पहिलो दिनको उहाँको गोजीबाट झिकेर तरकारी किनिदिनु भएपछि मेरो नयाँ जीवन सुरु भयो। र म अहिले बाटोमा तरकारी बेच्छु। र बाटोमा तरकारी बेचेकै अवस्थामा मेरो वाइफले कता कता पत्ता लगाएर आउनुभयो र आएपछि उहाँ मेरो तरकारी बेचेको ठाउँमा आउनु र म रुममा थिएँ, मलाई दाइले फोन गर्नुभयो, झापाबाट बुहारी आएछ। त्यसपछि मैले उहाँलाई के भने, दाइ बजारमा कुरा नगर्ने, रुममा लिएर आउनुहोस् भने। रुममा लिएर आउनुभयो दाइले। र झापाको मेरो तारामाया राईको कुरा चाहिँ के थियो भने, अब मलाई डिभोर्स चाहियो। अनि मैले उहाँलाई भने, ठिक छ डिभोर्स त दिने, डिभोर्स दिनलाई त मैले कमाएको सम्पत्ति मलाई चाहियो भनेपछि तँ साला खातेको केही पनि छैन, तैँले कमाएकै छैनस्, मलाई डिभोर्स they, मलाई यही कोठाभित्र डिभोर्स चाहिन्छ भन्ने शब्दको उहाँले गरेपछि मैले भने म कोठाभित्र डिभोर्स दिन सक्दिनँ, कानुनी प्रक्रिया छ, बाटो होला, कानुनमा जाउँ भन्ने शब्दमा चाहिँ उहाँले मलाई के भन्नुभयो भने, त्यसो भने दिँदैनस्, दिँदैन भनेपछि उहाँ जानुभयो। 2075 सालमा चाहिँ उहाँले के गर्नुभयो भने, जब यहाँबाट जानुभयो, गएपछि उहाँले मलाई झापा जिल्ला अदालतमा डिभोर्सको मुद्दा हाल्नुभएको छ, यो दर्ता गरेको देखिन्छ। यो तारामाया राईले म विरुद्ध हालेको मुद्दा हो। यसमा प्रश्न के लेखेको छ भने म छोटकरी भन्छु, मेरो पति तेजबहादुर भण्डारीले मलाई लाउन दिएन, खान दिएन र गएको साउनको 15 गते चाहिँ मलाई निलनाम गर्ने पिटेर घरबाट निकाल्यो। म अहिले माइती घरमा आश्रय लिएर बसेको छु र मैले बारम्बार बेदर्ता गर भन्दा बेदर्ता गरिदिनु भएन भनेर लेखेको छ। यो सरासर झुटो हो। यसमा चाहिँ 0.1% पनि सत्यता छैन। सत्यता चाहिँ के हो भने मैले तारामाया राईलाई हाम्रो सम्बन्ध यस्तो छ, बारम्बार अब केही गरौँ भन्दाखेरि उहाँ नमानेको अवस्था हो। यसको प्रुफ छ मसँग।
बेदर्ता छ कि छैन?
बेदर्ता छैन।
बेदर्ता नभइकन
बेदर्ता नभई उहाँले कसरी लेख्नुभयो यो पनि मलाई थाहा छैन।
तर तपाईँले बिहे त तपाईँले गर्ने हो,
अनि बेदर्ता नभई डिभोर्स कसरी हुन्छ?
अब त्यो पनि मलाई थाहा भएन। उहाँले दर्ता गरेको मुद्दा हो यो, उहाँले गराउनु भएको गएको भदौको 29 गते उहाँले यो मुद्दा दर्ता गराउनु भएछ। र यो बिचमा हामी न्याय पाउने ठाउँ भनेको एउटा अदालत, र हामीले केस लड्ने भनेको सबैभन्दा अगाडि त मैले बुझेअनुसार चाहिँ वकिलले हो नि त। अब उहाँले 29 गते मुद्दा दर्ता गराउनु भयो, यो कुरा मलाई थाहा छैन। अब सम्मानित अदालतले पत्र पठायो मेरो नाममा, यहाँ मेरो ठेगाना चाहिँ सर्णामतीको रहेछ, सर्णामतीमा पत्र गयो। म तेजबहादुर भण्डारी भनेर कसै अरूले नै बुझ्यो पत्र, जबकि मलाई जानकारी छैन,
तपाईँको नाममा अरूले नाम अरूले बुझे।
लगभग लगभग पत्र बुझेको 27-28 दिनबाट मलाई एकजना साथीले फोन गर्नुभयो, तपाईँको वाइफ अदालत धाउँदै हुनुहुन्छ, आएर बुझ्नुहोस् भन्नु। र त्यही दिन बेलुका मलाई झापाबाट एउटा नौलो नम्बरबाट फोन आयो, जसको नाम दिगबहादुर बुढाथोकी, उहाँ वकिल।
उहाँ चाहिँ पहिला चाहिँ नेपाल प्रहरीको सही साहब पनि हुनुहुँदो रहेछ। उहाँले मलाई फोन गरेर के भन्नु भने, ल तपाईँको वाइफको वकिल म हो, तपाईँको वाइफले तपाईँलाई मुद्दा हाल्नु भएको छ, तपाईँ मलाई आएर भेट्नुहोस्, यति मिल्ने हो भने भन्नुभयो। र उहाँले त्यति भनेपछि म झापा गएँ र उहाँले मलाई लिन आउनुभयो, मलाई आनी होटलमा लगेर राख्नुभयो। र त्यसपछि बेलुका उहाँले मसँग चाहिँ 16,000 पैसा माग्नुभयो, केस सबै मिल्छ, 16,000 15-16 हजार पैसा लाग्छ भन्नुभयो। मैले भने 16 रुपियाँ पनि छैन सर मसँग भनेपछि
के को लागि माग्नुभयो 16,000 उहाँले?
अब यो मुद्दा सबै कुरा मिलाउनलाई चाहिँ भन्नुभयो सर। त्यस पछाडि मैले उहाँलाई 16 रुपियाँ पनि छैन भन्ने आग्रह उहाँले के भने, त्यस पनि तिम्रो वाइफ चाहिँ खराब रहेछन्, यसलाई त्यसै छोड्नु हुँदैन, मैले यो मुद्दामा तपाईँको ठेगाना चाहिँ रामेछापको दिएको छु, जबसम्म तपाईँको हातमा पत्र बुझ्दैन तबसम्म तपाईँको वाइफको चाहिँ केस अघि बढ्दैन भन्नुभयो। तर यो चाहिँ होइन रहेछ सर। त्यसपछि मैले त्यहाँबाट निस्केँ, हस् सर भनेर म अदालतमा गएर बुझ्दाखेरि जुन दिन म अदालत पुगेँ त्यो दिन मेरो अन्तिम दिन थियो म्यादको। मेरो पत्र चाहिँ शरणामतीमा गई बुझी म्याद गुजारिदिन खोजेका र मैले प्रत्युत्तर गरेँ। प्रत्युत्तर गरेर म काठमाडौँ फर्केँ। 3 दिनपछि त्यही सरले फोन गर्नुभयो, भन्नुभयो उहाँले के छ खबर, मैले ठिकै छ भने, तपाईँ प्रत्युत्तर गर्नुभयो भने गरेँ। त्यसपछि त्यसो भए अब तपाईँ झापा नआउनुहोस्, तपाईँको ज्यान खतरामा छ, तपाईँलाई कुनै पनि बेला यहाँ मार्न सक्छन्, तपाईँको सालो र तपाईँको श्रीमती लागिराख्नु भएको छ र तपाईँको नाममा आज सार्वजनिक मुद्दा पनि दर्ता भइसक्यो भनेर बारम्बार टर्चर दिनुभयो। र म झापा गएको थिएँ तारिखमा गएर पहिलो तारिखमा चिया खाइरहँदा उहाँले मलाई के आएर भन्नुभयो भने, तपाईँ बचेर हिँड्नुहोस्, तपाईँलाई पुलिसले कुनै पनि ठाउँमा समाउन सक्छ भन्नुभयो। अनि मैले भने मेरो कसुर के त, कसुर चाहिँदैन, पुलिसले भित्र समातेपछि भित्रै सबै कुरा हुन्छ भन्ने आग्रहमा मलाई असह्य भयो। र मैले बार एसोसिएसनमा, झापा जिल्लाको बार एसोसिएसनमा उहाँ विरुद्ध एउटा निवेदन दर्ता गराएको छु। यसमा सबै कुरा खुलाएको छु, यो 2 पेजको छ। र जुन दिन मेरो यो निवेदन दर्ता भयो त्यो दिनबाट मलाई फोन आएन। र त्यस पछाडि म तारिखमा जाने क्रममा एक दिन तारिख सकेर मेरो घरभन्दा वरिपरि एउटा दुर्गा भण्डारी बहिनीको घर छ, घरमा सुतिरहेको अवस्थामा बेलुका रातको 11 बजे झापा जिल्लाको कुमारखोद इलाका प्रहरी कार्यालयको इन्चार्ज सैसाबसहित गाडी लिएर आएर मलाई लिन आउनुभयो रातको 12 बजे। उहाँले मलाई के भन्नुभयो भने, भण्डारीजी तपाईँको बहिनीको घर घेरिएको छ, तपाईँको ज्यान खतरामा छ, तपाईँ हामीसँग जानुपर्छ भन्नुभयो।
त्यतिखेर पक्राउ पुर्जी अथवा तपाईँको नाममा उजुरी केही थियो? हेर्नुभयो, सोध्नुभयो?
केही पनि थिएन, सोधेँ मैले, केही पनि थिएन। मैले उहाँलाई भने ठिक छ सर, अब म त घरभित्र चाबी लाएर बसेको छु, म कसरी असुरक्षित भएँ? यदि हजुरले समाउनु हो भने बाहिर जसले घर घेरिएको छ तिनीहरूलाई समाउनु भन्दाखेरि तपाईँ बेसी कुरा नहोस्, तपाईँ हामीसँग जानुपर्छ भन्नुभयो। र मलाई अलिकति डर डर पनि फिल भएको थियो र मैले ढोका खोल्न लाएर म गएँ। मलाई झापा जिल्ला त्यहाँ चाहिँ मलाई दिनभरि रातभरि नै लगेर राखियो र बिहान मेरो अर्को तारिख थियो, तारिखमा जान्छु भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भने तपाईँ जान पाउनुहुन्न, तपाईँको श्रीमतीले तपाईँ विरुद्ध निवेदन हाल्नुभयो, तपाईँ निवेदन छलफलमा बस्नुपर्छ भन्नुभयो। अब मैले एउटा कुरा के बुझेको छैन भने यहाँ उहाँ मुद्दा हाल्नुहुन्छ, उहाँको तारिख म धाउँछु र तारिखमा धाएर म बहिनी घरमा बस्दाखेरि मलाई झुटो मुद्दा किन हाल्नुभयो त? फेरि पुलिसलाई समाउनु पर्ने कारण के थियो? मैले त त्यस्तो अपराध केही पनि गरेको थिएन। अब उहाँले एउटा झुटो निवेदन दिनुभएको थियो, उहाँको निवेदन यो रहेको छ। अब यसमा के प्रश्न भनिएको छ भने तेजबहादुर भण्डारीले मेरो पूर्वपतिको पेन्सन पट्टा चोरी लगेको हुँदा दिलाई पाऊँ भनेर छ, यो यसो प्रश्न लेखेको छ। र यसको आधारमा रातको 11 बजे प्रहरीले मलाई समातेर लगेको छ, यसकै आधारमा।
भनेपछि साँच्चै नै तपाईँले पेन्सन पट्टा ल्याउनु भएको थियो, के थियो?
होइन सर, मैले उहाँको पेन्सन पट्टा ल्याएर मैले पाउने के त? उहाँको पेन्सन मैले पाउने हो? त्यो त होइन, म जहाँसम्म मैले बुझेको छु।
अनि उहाँले तपाईँलाई त्यो आरोप किन लाउनु भयो?
अब त्यो चाहिँ उहाँ जानु। र त्यसपछि उहाँको पाटो त छँदैछ, हेर्नुहोस् उहाँले मुद्दा हाल्नुभयो, झुटो मुद्दा। यसको प्रश्न के छ भने अर्को प्रमाण यहाँ, यो चाहिँ 2074 साल 5 महिना 28 गते, यो चाहिँ झापा जिल्लाको झापा गाउँपालिका वार्ड नम्बर 6 वडा कार्यालयमा दर्ता गराएको निवेदन हो। यसमा प्रश्न के भनिएको छ भने माथि हजुरले देख्नुहुन्छ, वैवाहिक सम्बन्ध नाता प्रमाणित नगर्ने बारे उहाँले मुद्दा हाल्नुभयो, नाता प्रमाणित गरिदिनु भएन भनेर हाल्नुभयो, यहाँ नगर्ने बारे भन्नुभयो। यो 1 वर्ष अगाडि, हजुर हजुर यहाँ प्रश्नै छ निवेदकको नाम, 1 वर्ष अगाडि यो हाल्नुहुन्छ, 1 वर्ष पछाडि मलाई मुद्दा हाल्नुहुन्छ।
उहाँ आफैले हाल्नुभयो यो पनि?
यसबाट प्रश्न के देखिन्छ भने तारामाया राईले जति पनि गर्नुहुन्छ सरासर गलत हुनुहुन्छ भन्ने प्रश्न छ, यो प्रुफले बोल्छ। र यति पनि हुँदै थियो। अब यो बिचबिचमा मलाई फोन गर्ने, न्यायपालिकाले बोलाउने, पुलिसले बोलाउने, 3 लाख लिएर जा भन्ने, 5 लाख लिएर जा भन्ने टर्चर जाहेर नै थियो, यस्तो कुरा भइरहेको थियो। अब हुँदा हुँदै अनि मैले प्रहरीमा जसले मलाई गरे, पुलिसमा मैले निवेदन यो दर्ता गराएको छु, हेर्नुहोस् जतिखेर पुलिसले समातेको यो महिला सञ्जाल र प्रहरीमा दुईवटा छ। यसमाथि मेरो निवेदन जति पनि छ यो कागजमा सीमित रह्यो, यो दर्ता भएको छ तर सुनाइ भएन।
त्यसको कुनै कारवाही प्रक्रिया चलेन।
अब यो महिला सञ्जालको अलिकति भन्न चाहे भने यो महिला सञ्जाल यो महिलालाई न्याय दिने ठाउँ मैले बुझेअनुसार, र यो ठाउँको मेरो वाइफ श्रीमती तारामाया राई भण्डारी सचिव हुनुहुन्छ त्यहाँको, त्यही भएर पनि सुनाइ भएन जस्तो लाग्यो मलाई चाहिँ। र उहाँ
अब हामीले सबै तपाईँको कुराहरू सबै बुझ्यौँ होइन।
हजुर,
अब तपाईँ वैदेशिक रोजगारीको क्रममा जाँदा तपाईँका चाहिँ जति पनि पठाउनु भएका नगद पैसा सम्पत्ति तपाईँबाट चाहिँ तपाईँसँग रहेन अथवा तपाईँको श्रीमतीले खानुभयो अथवा लिनुभयो होइन, तपाईँलाई चाहिँ अन्याय पार्नुभयो भने तपाईँको भनाइ भयो। अब तपाईँले अहिले धेरै मुद्दा पनि खेपिरहनु भएको छ, गरिरहनु भएको छ। अब अन्तिममा तपाईँ के चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, के खास तपाईँको माग के हो?
अब म अलिकति यहाँ के भन्न चाहन्छु भने न्याय पाइने ठाउँबाट अहिले मेरो केस जिल्ला अदालतमा भयो, त्योभन्दा तल्लो निकायबाट कहीँबाट पनि मैले न्याय पाएको छुइनँ। कसरी पाएको छैन भने पछि उहाँको मुद्दा र उहाँले गरेको काम यो चाहिँ नाता प्रमाणित भनिन्छ। अब बेदर्ता छैन, उहाँले मुद्दा हाल्नुभयो, नाता प्रमाणित म विदेश हुँदाखेरि मेरो अनुपस्थितिमा उहाँले कसरी गर्नुभयो, यसमा प्रष्ट हुनुहोस्, प्रष्ट देखिन्छ। यसमा निवेदक तारामाया राई भण्डारी, यसमा पति र पत्नीको नाता खुलाइएको छ। जब बेदर्ता छैन र उहाँले मुद्दा हाल्नुभयो मलाई बेदर्ता गर्दैन भनेर, र उहाँले कसरी गर्नुभयो त्यो उहाँले गरेको देखिन्छ यो।
यो सरकारी निकायको कमजोरी देख्नुहुन्छ कि के देख्नुहुन्छ?
हजुर, यसमा पक्कै पनि, किनभने जुन वडा त सबै हामीले त न्याय पाउने कहाँबाट त वडाबाट हो नि, तर त्यो न्याय वडाबाट पाएको छुइनँ मैले। कुनै पनि कुरा भनिरहँदा त्यहाँ मेरो काम केही पनि नहुने र उहाँको सबै कुरा हुने, के हो त यो? र त्यही ठाउँमा अब मेरो छोरी छिन् एकजना प्रिया राई, यस यो अब जन्म दर्ता छ, नाता प्रमाणित पनि छैन भने अनि बेदर्ता पनि छैन भने सबै कुरा कसरी भयो?
यो तपाईँ नहुँदा समयमा चाहिँ भएको हो, तपाईँ विदेश हुँदा चाहिँ नाता प्रमाणित भएको, तपाईँ नहुँदा पनि त्यसरी गर्न मिल्छ?
हजुर हजुर हजुर,
यो पिरियडमा तपाईँ विदेशमै हुन्थ्यो यो डेटमा?
यो डेटमा म आफू म नेपालमै छु, यो डेटमा म विदेश छु।
नाता प्रमाणित हुँदा तपाईँ विदेशमा हुनुहुन्छ, छोरीको चाहिँ
हजुर, विदेशमा छु। हजुर हजुर। र त्यस पछाडि यो बसेसराई हो, जबकि प्रश्न मलाई के थाहा छ भने म 2063 सालमा बसेसराई आएको हो।
उल्टो भयो त्यो जन्म दर्ता।
ए अब यसमा ठ्याक्कै के छ भने म 2063 सालदेखि झापामा बसेको, यसमा के लेखेको छ भने 2055 सालदेखि बसेसराई आएको भनेर लेखेको छ। यो कहाँ कसरी कुन निकायले कसरी गर्यो यो मलाई थाहा भएन।
भनेपछि तपाईँको विरुद्धमा सरकारी निकाय पनि लागेको छ भन्ने कुरा हो कि?
हजुर, यो प्रश्न हुन्छ, म बोल्दिनँ, प्रमाणले बोलेको छ।
अब अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
जसले अब त्यसपछि जतिखेर मेरो भिडियो आयो, केन्द्रबिन्दु मिडियाले भिडियो निकाल्यो, त्यसपछि यो हजुर
एउटा कुरा सोध्न चाहेँ मैले। सुरुमा तपाईँले के भन्नुभयो भने तपाईँ सेनामा कार्यरत हुनुहुन्थ्यो होइन?
हजुर,
सेनामा कार्यरत जस त्यो फर्म भर्ने बेला नागरिकता चाहिन्छ होला, पछि तपाईँले घर गएर नागरिकता बनाए फेरि बनाउन गएँ भन्नुभएको थियो अघि नै।
नागरिकता चाहिँ किन बनाउनु पर्ने फेरि?
होइन नागरिकता मैले पासपोर्ट भने हजुर, विदेश
नागरिकता भन्न चाहिँ
त्यतिखेर नागरिकता भन्नुभएको थियो,
होइन,
नागरिकता भन्नुभयो,
नागरिकता
सरी त्यस करेक्सन, हजुर
भन्न चाहिँ पासपोर्ट भन्नुभयो।
भन्नुभयो, हुन चाहिँ पासपोर्ट होला होइन?
पासपोर्ट हो। जस्तै नागरिकता त मेरो पहिल्यै बनेको 55 सालमा बनेको देखिन्छ।
तपाईँले नागरिकता चाहियो भन्नुभयो अनि नागरिकता ए।
म चाहिँ जस्तै मैले पासपोर्ट बनाउनु चाहिँ म गएको हो, पासपोर्ट बनाउनु चाहिँ गएको।
यहाँ सबैको रङ भएको छ, नागरिकता भन्नु
एउटा क्वेसन, जस्तै तपाईँ अलरेडी विवाहित मान्छे, श्रीमती भएको मान्छे, श्रीमतीसँग सम्बन्ध नबिग्रिँदै अर्को श्रीमती ल्याउने कुनै पनि पुरुषले कल्पना गर्न सक्छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर हजुर,
यदि तपाईँहरूको राम्रो छ भने केही सम्बन्ध खटपट थियो तपाईँको पहिलाको श्रीमतीसँग, जसको कारण तपाईँ अर्को कोही केटीले त्यो माथि विधवा केटीलाई बिहे गर्नुभयो, यो बिच केही कारण छ?
त्यस्तो केही पनि थिएन, छैन, केही पनि छैन त्यसमा कारण।
त्यो त तपाईँको अर्को जेठी श्रीमती बिच पनि त्यो अन्याय गरेको जस्तो लाग्दैन तपाईँलाई?
पक्कै पनि लाग्छ मैले अन्याय गरेको जेठीलाई, जेठीबाट जसरी एउटा पुरुषले एउटा श्रीमती हुँदाहुँदै अर्को बिहा गर्नु त अन्याय त हो नि,
यो बिचमा तपाईँको जेठी श्रीमतीलाई तपाईँलाई केही भन्नु भएन, उहाँ चुप लाएर बस्नुभयो, जबकि तपाईँले अरू कुनै विधवा आइमाईलाई बिहा गर्नु भएको छ, केही पनि बोल्नु भएन उहाँले।
बोल्नु भएन।
त्यो त तपाईँको घरप्रतिको उत्तरदायित्व नभएको जस्तो फिल पनि भएन।
हजुर भयो, अहिले मलाई भइरहेछ।
भनेपछि अहिले चाहिँ श्रीमतीको कन्ट्याक्टमा हुनुहुन्छ।
हजुर, अहिले 11 महिना।
अहिले 11 महिनादेखि उहाँसँग हुनुहुन्छ होइन?
हजुर
जस्तै तपाईँले योभन्दा अघि केन्द्रबिन्दुमा पनि तपाईँले इन्टरभ्यू दिनुभएको छ, मेरो इन्टरभ्यू हटाइयो, त्यो चाहिँ अलिकति राजनीतिक दबाबको कारणले हो कि भन्ने कुरा पनि गर्नुभएको छ होइन?
हजुर।
यस विषयमा हामी यहीँबाट म के भन्न चाहन्छु भने केन्द्रबिन्दुका सञ्चालकसँग पनि हामी यस विषयमा केही कुराकानी गर्नेछौँ, किनकि तपाईँले कसैलाई आरोप लगाउनु भएको छ भने त्यो आरोपित व्यक्तिलाई पनि केही सोध्नुपर्छ, हाम्रो यो दायित्वको विषय पनि हो। खास के हो त्यो पनि अलिकति खुलाउनुहोस् न।
अब यो चाहिँ यो सेप्टेम्बर 24 तारिकको दिन चाहिँ म इन्टरभ्यू फेस गर्न गएको थिएँ केन्द्रबिन्दु मिडियामा। त्यहाँको सिइओ हुनुहुन्छ विदुर खतिवडा, उहाँलाई म चिन्दैन थिएँ।
त्यहाँको स्टाफले मसँग इन्टरभ्यू लिनुभयो, 54 मिनटको भिडियो बनेको छ, त्यसमा सबै कुरा यही कुराहरू दोहोरिएको छ, यही कुरा भनेको थिएँ। र उहाँले भिडियो निकाल्नुभयो र निकाले अहिले त्यो भ्युवर्स चाहिँ 4,50,000ले हेरिसक्नु भएको थियो। र यो बिचमा मलाई केन्द्रबिन्दुको सिओ विदुर खतिवडा सरले मलाई कल गर्नुभयो र उहाँले मलाई के भन्नुभयो भने, तेजी तपाईँ कता हुनुहुन्छ, तपाईँको भिडियोले गर्दा मलाई अप्ठ्यारो पर्ने भयो, तपाईँको भिडियो हटाउनलाई दसैँ अघिदेखि नै मलाई दबाब आइरहेछ, दबाब दिने चाहिँ एलपी शाह लिम्बू राजेन्द्र लिङ्गदेनसम्म तपाईँको भिडियोको पछि पर्नु भएको छ भन्ने शब्द हो। म बानेश्वरमा थिएँ र मैले उहाँलाई के आएर भने, सर त्यति फोन क्लियर छैन, म हजुरलाई अफिसमै आएर भेट्छु भने। त्यसको भोलिपल्ट म अफिसमा गएर भेटेँ, सरलाई भेटेँ र सरले रुममा ढोका बन्द गरेर भित्र के भन्नुभयो भने मलाई, अब तपाईँको वाइफ तपाईँको सालो गजेन्द्रले मलाई फोन गरे गरे हुनुहुन्छ र त्योभन्दा नि अर्को कुरा राजेन्द्र लिङ्गदेन सर र एलपी शाह लिम्बूले नि मलाई बारम्बार झापा बोलाउँदै हुनुहुन्छ भिडियोको लागि भनेर भन्नुभयो। र मैले भने, सर म त वास्तविक अन्यायमा परेको, मैले न्याय पाएको छुइनँ, अब तपाईँ के गर्नुहुन्छ त मेरो भिडियो भन्दाखेरि, तपाईँ एउटा कुरामा ढुक्क रहनुहोस्, तपाईँको भिडियो कुनै हालतमा हट्दैन भनेर भन्नुभयो। र उहाँले मलाई के पनि भन्नुभयो भने, तपाईँको वाइफ एकजना पत्रकार सर हुनुहुन्छ, ठ्याक्कै मलाई नाम आएन अहिले,
ठिकै छ, भन्नु।
उहाँकोमा जानुभएको अरे रवि लामिछाने, रवि लामिछानेमा जानुभएको र उहाँले चाहिँ केन्द्रबिन्दु मिडियालाई मुद्दा हाल भनेर रवि सरले भन्नुभयो, अब म तपाईँलाई मुद्दा हाल्छु भनेर तपाईँको वाइफले मलाई फोन गर्नुभयो भनेर भन्नुभयो। र त्यस पछाडि राजेन्द्र लिङ्गदेनले हिजो पनि गर्नुभयो, अहिले पनि गर्नुभयो, मलाई चाहिँ त्यो भिडियोको बारेमा झापा बोलाएकै बोलाइ हुनुहुन्छ, अब म तपाईँको भिडियोको लागि झापा जाने कि नजाने भन्ने कुरा सल्लाह गर्न तपाईँलाई बोलाएको भन्नुभयो। र त्यस पछाडि मैले भने, सर अब म के गर्ने त, म त वास्तविक अन्यायमा परेको, हेर्नुहोस् झापामा पनि म दुई तिनवटा मिडियामा गएको थिएँ, झापाको मिडियाले मलाई सुन्नै सुनेको छैन, मेरो वास्तविक कहानी पनि बाहिर ल्याउन मान्नु भएन। त्यति भइसकेपछि उहाँले मलाई के सल्लाह दिनुभयो भने, अब तपाईँ जति सक्दो छिटो अरू मिडियामा जानुहोस् र कुरा राख्नुहोस्, होइन भने मलाई अप्ठ्यारो पर्ने हो भन्नुभयो। र विदुर खतिवडा सरले उहाँले बोलेको शब्द शब्दको मसँग रेकर्ड छ।
कसले भन्नुभयो यो कुरा? केन्द्रबिन्दु।
र त्यस पछाडि मलाई त्यसो भनेर उहाँ झापा जानुभएछ, मलाई थाहा भएन। र अनलाइन पानामा मैले इन्टरभ्यू दिएँ, त्यो इन्टरभ्यू मेरो बाहिर आएपछि जतिखेर खतिवडा सर झापा पुग्नुभयो त्यो दिन बिहानबाट भिडियो आउट भयो, त्यसबाट छैन, अहिले डिलिट छ। र म अफिसमा गएँ, अफिसमा मलाई के भन्ने भने, यो टप लेभलको कुरा हो सर, तपाईँ हामीसँग होइन माथि टप लेभलमा कुरा गर भन्नुभयो। र मैले चाहिँ विदुर खतिवडा सरलाई सम्पर्क गर्दाखेरि उहाँले मेरो फोन उठाउनुहुन्न अहिले। मैले एउटा के बुझेको छुइनँ भने म पक्कै पनि पीडित हो र यो बिचमा जस्तै राजनीति, राजेन्द्र लिङ्गदेन सर उहाँ त आदरणीय नेता हो, मेरो पनि नेता हो, उहाँलाई म सम्मान गर्छु, आदर गर्छु, तर उहाँले एकलौटी तारामाया राईलाई सपोर्ट गरेर भिडियो हटाउनु लगाउनुको कारण के हो त, यो मैले बुझेको छुइनँ। उहाँलाई म चिन्दिनँ, नाम सुनेको, म आदर गर्छु, सम्मान गर्छु। र एलपी शाह लिम्बू उहाँ नेकपाको क्षेत्र नम्बर 4बाट अहिले सभासद हुनुहुन्छ, उहाँलाई के आग्रह गर्छु, पक्कै पनि म पीडित हो। हेर्नु सर, हजुरले तारामाया राईलाई मात्र सपोर्ट कसरी गर्नुभयो? कारण तारामाया राई चाहिँ झापा जिल्लाको राप्रपाबाट महिला सदस्य भएको नाताले, तारामाया राई चाहिँ झापा महिला सञ्जालको सचिव भएको नाताले, अथवा तारामाया राई चाहिँ कन्काई वाणिज्य सङ्घको सदस्य भएको नाताले। म त केही पनि होइन, अहिलेसम्म म राजनीति कुनै पार्टीमा नि म छुइनँ। कि राजनीति गर्ने मान्छेलाई सबै कुरा छुट हो त सर? उहाँले अहिलेसम्म गरेको सबै कुरा सही छ त? मेरो आत्माले भन्छ उहाँ गलत हुनुहुन्छ, यो प्रुफले भन्छ उहाँ गलत हुनुहुन्छ।
ठिकै छ। हामी यही भन्न चाहन्छौँ, न्याय सबैलाई चाहिन्छ, महिला हो या पुरुष होइन, हामी पनि त्यही पक्षमा छौँ, न्याय पाउनुपर्छ भन्ने कुरामा हो। राजनीतिक आडमा कसैले यस्ता यस्ता कुराहरूलाई दबाउनु पनि हुँदैन र दबाउनु पाइँदैन पनि। हामी यस विषयमा थप केही अपडेट भने लिनेछौँ। हामीले यसमा आफ्नो आधिकारिक भनाइ भने यसमा सार्वजनिक पनि गरेका छैनौँ, किनकि यस विषयमा दुई पक्षलाई नै हामी कुरा गर्नेछौँ, त्यसपछि मात्रै हामीले आफ्नो धारणा अथवा हामीले के गर्यौँ भन्ने कुरा उहाँसँग अन्तिममा आएर फेरि कुरा गर्नेछौँ। अन्तिममा सबै भिडियो हेर्नुभयो, सबै दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ त्यति मात्रै?
पक्कै पनि मलाई धेरै जसोले चिन्नुहुन्छ, धेरैले भिडियो हेर्नुभएको छ, उहाँले जति पनि कमेन्ट गर्नुभएको छ मैले एक्सेप्ट गरेको छु। गल्ती मेरो पनि छ, मैले गल्ती गरेको हो, त्यो सजाय मैले पाउनुपर्छ। तर यति भनिरहँदा जसले एउटा गल्ती गरेको छ, राजनीति पहुँच लिएर अलिकति आफ्नो ओहदामा बसेर पनि गल्ती गरेको छ, उहाँले सजाय पाउने कि नपाउने? महिलालाई सबै कुरा छुट हो, महिलाले कति हदसम्म गर्ने त? के सबै महिला मात्रै पीडित हुन्छ त? हुँदैनन्। हेर्नुहोस्, वास्तवमा पुरुष पनि पीडित छन् र म एउटा पात्र मात्रै हो, खुलेर म आएँ, सायद पहिलो व्यक्ति होला। हाम्रो समाजमा भन्ने गरिन्छ नि धेरै कुराहरू, जस्तै खुलेर आउने त कसरी आउने त, श्रीमतीले कुटेको कुरा कसरी भन्ने त समाजमा? हेर्नुहोस्, मैले हिम्मत गरेको छु, म आएको छु, मलाई साथ दिनुहोस्, मलाई सहयोग गर्नुहोस्। ठिक छ, मेरो गल्ती छ, गल्तीको सजाय मैले पनि पाउनुपर्छ, तर वास्तवमा जसले गल्ती गरे उसले पनि सजाय पाउनुपर्छ। र यसमा राजेन्द्र लिङ्गदेन सरलाई म आधार गरेर उहाँलाई के भन्नु, सर हजुरको पार्टीमा लागेको व्यक्तिलाई चाहिँ कारवाही नगर्ने, मेरो वास्तविक भिडियो आउँदाखेरि हजुरले कसरी हटाउन लाउनुभयो? हस्, सबैलाई धन्यवाद।
ल ठिक छ, धन्यवाद तपाईँलाई। ल।